यो महाधिवेशन गर्नका लागि चाहिँ सबैले स्वामित्व लिने, यो मेरा कारणले भएको हो भनेर कोही पनि बेखुसी छैनन्। यसका विषयमा नेपाल प्रेसमा छापिएको नकुल अर्यालजीको एउटा लेखको अंश छ, बडा रोचक छ।
ओके।
कामचलाउ सहमति भएको छ, तर त्यो मनचिन्ते झोली रूपी सहमति होइन। यो झोलामा सभापति शेरबहादुर देउवाको पुनरागमनको औचित्य भेटिन्छ, कार्यवाहक सभापति खड्काको नेतृत्व क्षमता भेटिन्छ, महामन्त्री द्वयको अडान भेटिन्छ, सात भाइको समर्पण भेटिन्छ, 27 भाइको एजेन्डा भेटिन्छ, शेखर कोइरालाको दूरदर्शिता भेटिन्छ। सबै कुरा भेटिने कस्तो अचम्मको सहमति भएछ।
बिल्कुल होइन, होइन नै, अचम्मको होइन। तपाईँ
मनचिन्ते त्यस्तो झोलाका त्यहाँभित्र हात हाल्यो भने जे पनि भेटिन्छ।
यस्तो हुन्छ नि, कुनै एउटा राम्रो गीत बन्यो भने त्यो बन्दै गर्दा के हुन्छ नि, त्यहाँ कसैको रचना भेटिन्छ, कसैको सङ्गीत भेटिन्छ, कसैले चाहिँ वाद्य वादन गरेको कुरा भेटिन्छ र कसैको स्वर भेटिन्छ। अनि न त्यो आफैमा एउटा राम्रो गीत भन्छ। नकुलजीले त राम्रो लेख्नु भएको छ त्यहाँ चाहिँ, कि सभापतिको भूमिका पनि रह्यो, महामन्त्रीहरूले राखेको अडान पनि रह्यो, सात भाइ भनेर भनिनु भएको नेताहरूको चाहिँ समन्वय कहीँ न कहीँ त्यहाँनिर त्यो पनि रह्यो, डाक्टर शेखरले भनिरहनु भएको कुरा पनि गाँसियो। अनि काङ्ग्रेसको संस्थापन भनिएको टिमभित्रको 27-28 जना आदरणीय केन्द्रीय सदस्य साथीहरूले जुन हस्तक्षेप गर्नतर्फ लाग्नु भएको थियो त्यसले पनि एउटा सार्थक निष्कर्षमा पुग्यो। कति राम्रो कुरो भएको छ त, सबैको स्वामित्व गाँसेको कुरोलाई तपाईँ राम्रो मान्नुहुन्छ?